भर्खरै खोलेछु खसीको।
खसीको
नयाँ हो। अब यति के अरे भर्खरै एनसिबी कार्ड बनाएको छु म दर्ता बनाउनलाई। हामी इन्डियन हो।
यहाँ मासु छ कि छैन?
छ यहाँ काटेको किनकि म हजुर भर्खरै सुरु गरेछु। किस्ता म एकजनासँग कुरा गरेछु पैसाको, म 50,000 मागेछु भनेछ दिन्छु। त्यही भएर यहाँ अपरेसन गरेर कलर सलर ल्याएर बनाउनु छु।
तपाईँ एक्लै गर्ने हो यहाँ?
यहाँ प्रति केजी सबै नगरिकन तपाईँले यो काम पनि गर्न पाउनुहुन्न।
त्यो सबै नगरपालिकाबाट ल्याउने हो। ए ल हुन्छ, मैले नगरपालिकाबाट बोर्ड भनेको थियो पाउँछ।
अब यता सुन्नुहोस्, यो मासु जे छ हामीले केही पनि गरेन मैले, यसलाई चाहिँ एज it is अब त्यही तरिकाले व्यवस्थापन गर्नु।
म गर्छु।
भोलि अर्को खसी यहाँ नबेच्नु, यो डेकोरेसन भएपछि बल्ल काट्ने है।
म काट्दैन। ल हुन्छ।
फलफुलमा चोकमा रहेको गढीमाई माछा पसल।
निकाल्नु त एकछिन, त्यसलाई रोक्नु, त्यो रोक्नु न। भित्तामा टाँसेको छ, कति नयाँ पुरानो के हो एकचोटि हेर्नु त।
नगरपालिकाको ल हजुरले हेर्नुपर्छ।
यो सालमा, गत सालमा
फालिकन राख्ने चलन रहेछ क्या त। त्यो गर्दा त कन्टामिनेसन हुन्छ, बिस्तारै सङ्क्रमण हुन्छ क्या। खासमा फालेर राख्नुपर्छ क्या, होइन?
खानेकुरो होइन, खानेकुरो हो त।
पोखरीको केही छ, पोखरीबाट ल्याएको। तपाईँले यो इन्डियाबाट ल्याउनु भएको अरे, मैले त्यो भने त्यसलाई प्रुफ गर्ने एउटा
कागज चाहियो त।
कागज बिल माग्दाखेरि भन्छ फोटो कापीमा लेखेर फोटो खिचेर।
ल त्यो होइन, देखाउनु त के रहेछ?
साफ गर्दैन फोटो फेरि गाउँमा बिल बिलै छैन, घरै बुझ्यो भन्छ।
बिल नभएको नकिन्ने हो नि त।
माछा खानु बाबु अहिले एकछिन पछि यहीँ तल यो लौराइ छ नि गाउँमा। पोखरीवालालाई म बोलाइदिन्छु, पोखरीवालालाई बोलाइदिन्छु, जतिवटा ल्याएको छ नि त्यो पोखरीवालालाई बोलाइदिन्छु।
यहाँ त धेरै राम्रो हामी हेरिहाल्छौँ, तर यहाँ कागज
कागज ल, तपाईँको नाम के हो? अशोक।
अहिले कुन पसल, कुन घरबाट, कुन पोखरीबाट ल्याएको भन्नु त, फोन नम्बर दिनु।
छाप छ? छाप छ यो। छाप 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 तपाईँको गढीमाई माछा।
यो पटक पटक नटेरेको फेरि पहिला पनि बिल थिएन, पहिला पोहोर परार आउँदा अहिले पनि छैन।
अचानक
प्रोप्राइटरको नाम भन्नु त।
एकैछिन नि है।
98 11 48 93 93। कोजी अनुसार पछाडि सरकारले मापदण्ड छुट्याउला भनेर त्यति बेला अहिले चाहिँ सकेसम्म त्यो कावासोतीमा नगरपालिका भएपछि अहिलेलाई त्यो दर्ता गर्नुपर्ने भनेर मात्रै
अनि घुम्दै अनुगमनको सिलसिलामा आएको छौँ है।
हजुर हजुर सर।
जिल्ला प्रशासन, घरेलु, नगरपालिका लगायत
वैशाख 15 गते हामी गरियो नि
अनि विदेशी मुलुकबाट अथवा अरू जिल्लाबाट कतिको आउँछ?
अहिले त यो बिचले अस्ति अब यो तिजदेखि यो खास चाहिँ आउने माछा होइन, तर अहिले त्यस्तो चाहिँ छैन।
देखिया छैन अहिलेसम्म यहाँसम्म।
थाहा पाइयो भने जानकारी दिनु पर्ला है त्यो।
अरू होइन, त्यो त हामी एकदम तयारी छौँ सर। हामीले किसानहरू पनि अब अनुगमन जाने, हरेक पसलहरू कहाँ छ कस्तो छ, हाम्रो त यो आफ्नै अब दलदलेबाट आउने यो आफ्नै यहीँको उत्पादनलाई मात्रै हो यो पसल।
अनि त्यो रसायनहरू पनि के के प्रयोग गरेर राख्छन् भन्ने सुनेको थिएँ।
फर्मालिन हो हजुर, फर्मालिन हो के अरे।
हजुर,
अब उहाँ सरहरूलाई थाहा छ फर्मालिनको बारेमा। आज चाहिँ हाम्रो कत्ले माछा आएको छ, कत्ले माछा हजुर।
बिल होला नि किनेको, किनेको बिल
किनेको बिल अब किसानहरू यहीँबाट लिएर आएको के अरे, यो हाम्रो खन्सराम त्यो
के बिल चाहिएला कि घरमै चाहिएला, केही न केही त गराउनु पर्ला कि बिल चाहियो।
बिल चाहियो नि सर। यही त कति किसानहरूको फेरि बिल पनि छपाएन क्या, त्यस्तो छ समस्या यो छ।
होइन, त्यो छपाएका रहन्छन् र हामीले सोधखोज गर्दाखेरि पनि त्यहीँबाट आएको भन्ने यकिन भयो भनेदेखि त्यो सहुलियत हामीले दिनुपर्छ, नत्र बिल बिना व्यवसाय गर्न पाइँदैन कि।
आज हामीले चाहिँ हजुर ए हजुर हजुर एकदम
त्यो कुरालाई
अझ चाहिँ ठुलो साइजको माछा हाम्रो 19 किलो, सानो साइजको हिजो बजार भएको कारण आज व्यापार खासै त्यति हुँदैन, 29 किलो र छडी माछा आज मसिनो छडी माछा पनि बिहाको बाहिर अर्डर गरेर हुन्छ, हामीले भर्खर खाँदा दिने हो, भोलिलाई चाहिँ दिइराखेको।
दर त्यही हो।
हजुर, त्यो अब पार्टी प्यालेटहरूलाई छुट्टै किसिमले दिन्छ हामीले।
त्यो मरेको माछालाई भुँडी फालेर राख्न मिल्ने कि नमिल्ने के हो, टेक्निकल कुरो सोधेको थिएँ।
होइन, त्यो भुँडी फालेर राख्दाखेरि त अब भुँडीले चाहिँ बिगार्ने हो माछा खास भन्यो भने। भुँडी फालेर राख्यो भने फ्रेस पनि एक दुई दिन फ्रेस हुन्छ, बिग्रिन्न खास। अब जस्तो हाम्रो सानो माछा ल्याउँदाखेरि छडी माछा ल्याउने बित्तिकै हामी फाल्नुपर्छ हेर्नुहोस्, न त त्यो ब्लास्ट भएर पुरै तितो हुन्छ सानो माछा।
हजुर।
अब जस्तो बेलुकातिर लाने
अनि यहाँ कतिपय पसलहरूमा भुँडी फाल्न हुन्न, फालेको चाहिँ ग्राहकले लैजान्नन् भन्नुहुन्छ कि?
कोही कस्तो भने धेरै दिनको ऊ भन्ने हुन्छ, तर माछा चिनिन्छ हेर्नुहोस्, एक दिन दुई दिनको माछा तपाईँको गिल्सबाटै चिनिन्छ, त्यो रातो कस्तो छ अनि आँखा कतिको गढेको छ त्यो पनि थाहा हुन्छ। अनि माछा छाम्दा पनि जस्तो हामीले लेखेका छौँ सर, माछा स्वास्थ्य माछा कस्तो हुन्छ भनेर यो नेपाल सरकारकै उसबाट यो कस्तो तरिकाले हुन्छ भनेर यहाँ राखेका छौँ। उहाँहरूले छान्नुहुन्छ, यही हेरेर पनि छान्नुहुन्छ कि माछाको कतिको जिउँदो राम्रो छ कि छैन भनेर।
अलि यसो कुरा सोध्नु न, म त धेरै जान्दिनँ नि फेरि।
ए यसको छैन यसको
त्यसैको नामबाट हजुर। यसको चाहिँ छैन, हाम्रो पालिका मात्रै।
पालिकामा मात्रै
हजुर, पालिकामा कर्ती छन् र घरेलु उसको चाहिँ हाम्रो तिरेको पनि छ, तिरेको पनि छ।
पसलको स्ट्याम्प छ यो पसलको स्ट्याम्प छ।
हजुर छ।
त्यो मूल्यमा त्यसरी गराउन नहुने फेरि खास होइन सर। उपभोक्तालाई यदि गर्ने हो भने प्रतिस्पर्धा गर्ने हो भने
मूल्य होइन, प्रतिस्पर्धा भन्दा पनि जस्तो
अब त्यो त्यसलाई उसले चाहिँ कन्ट्रोल गर्छ कि, त्यो क्वालिटीले कन्ट्रोल गर्छ कि, चित्त बुझ्दो आएन भने त्यसमै किन्दैन त्यहाँबाट।
किन्दैन।
मात्रै हो।
यी छोपेर राख्ने कसो यो एकचोटि सरले भन्नु होला।
सिसा के हो
बिग्रेन सर, यहीँको
यहीँबाट बिक्री गर्नुहुन्छ कि कता उतापट्टिको सटरबाट हो?
न यही एउटा मात्र छ हामीले।
अहिले चाहिँ यो
लास्ट थियो त्यहाँ फु भयो।
उसमा मोबाइलमा छ, ल छ भने
मोबाइलमा
पनि मान्ने।
त्यही भएर यो सबै उक्केर अस्ति त्यहाँ नानीलाई पनि धमेला आएन, त्यही भएर त्यो सबै उकालेर राखेको।
त्यसलाई भ्याइदियो नि अरू
त्यो क्यामेरा राखेको थियो, भित्र मसला राखेको छ नि, त्यो के भयो?